पोर्क अचार पनि रेडी भयो है गाइस मेरो चाहिँ। के गर्नुभएको? बढार्नु भएको? ए लु, सफा है सफा।
ज्ञानी मान्छे।
ए, मेरो छोराले यसरी पो सघाउँछ त मामुलाई। अस्ति चाहिँ मैले यो स्नेक प्लान्ट यो माथि राखेको थिएँ नि त, यो भित्र यसरी नै। एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आजको न्यू भ्लगमा म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशा साथ म पनि एकदमै सन्चै छु। अनि आजको दिनको सुरुवात पनि भइसक्यो साथीहरू। घाम झुल्किएर पनि माथि यता माथि आइसकिसक्यो। अनि म चाहिँ बिहानै उठेर सरसफाइहरू गरेँ, घर आँगनहरू बढालेर, अनि त्यसपछि चारो पकाएँ, अनि पानी खाएँ, अनि फर्सी उसिनेर छोरालाई पनि दिइसकेँ। अनि अब चाहिँ खाना बनाउनुको लागि अब तरकारी त खोज्नु पऱ्यो बारीतिर भनेर म चाहिँ यहाँ आएको छु फापरको साग लिनको लागि। अनि मैले चाहिँ टिपी पनि सकेको छु फापरको साग यहाँनिर। हजुर कसलाई मनपर्छ फापरको साग, कमेन्ट गरिदिनुहोस्। अनि यहाँनिर चाहिँ लट्टे पनि यहीँ छ, अनि पालुङ्गो पनि यहीँनिर मजाले उम्रिरहेछ साग। अब चाहिँ फापर र आलु मिक्स गरेर हल्का ग्रेभी बनाएर अनि खाइन्छ खाना। यसलाई चाहिँ यहाँनिर माटोहरू मजाले सुकेको हुन्छ भित्रभित्र, एकछिन यसरी पानीमा भिजाएर राखेर फेरि अर्को पानीले धुने हो। गाइस, म चाहिँ खाना बनाउनुभन्दा अगाडि हिजो ल्याएको प्लान्टलाई चाहिँ मैले यो गमलामा राख्न लागिरहेको छु। अनि यसमा चाहिँ मैले अस्ति नै स्नेक प्लान्ट राखेको थिएँ नि त, त्यही भएर अहिले चाहिँ मैले यसलाई यसरी राख्छु। कस्तो मजाको देखेको क्या। यो चाहिँ इन्डोर पनि हुन्छ, आउटडोर पनि हुन्छ। इन्डोर गर्दा पनि राम्रो देखिन्छ, तर हल्का पातलो भएर आउँछ होइन। यो आउटडोर राख्यो भने यसलाई घाम, एकचोटिको घाम पर्ने ठाउँमा राख्यो भने चाहिँ मजाले यसरी आउँछ। अब चाहिँ म यसलाई माटो लगाउँछु यसरी नै। माटो लगाउन चाहिँ मैले यताउति राखेको छु माटो, अनि पत्करहरूलाई चाहिँ बोरामा खाँदेर राखेको छु। अनि पहिला चाहिँ यस्तो मसिनो ढुङ्गा लगाउँ। के जादु छ तिम्रो बोलीमा। यहाँ बाइक राखेर अप्ठ्यारो भयो गाइस, अप्ठ्यारो भयो। ए, प्लान्ट पनि रोपियो। अब चाहिँ यसलाई डेकोरेट गर्नुपर्ने हुन्छ यो हल्का राम्रो ढुङ्गाहरूले। अनि यसो गरिसकेपछि चाहिँ पानी लगाउँदा पनि थ्यारेर भएर उछिटिँदैन नि त, माटोहरू पनि चल्दैन। यसो गरेपछि छ म चाहिँ अब ढुङ्गाहरूले यसरी बिछाइदिन्छु ढुङ्गाहरू यसमा। अस्ति चाहिँ मैले यो स्नेक प्लान्ट यो माथि राखेको थिएँ नि त, यो भित्र यसरी नै खप्टाएर, अनि आज चाहिँ यसलाई निकाल्ने। यसलाई चाहिँ मैले भरे कुनै केही गरेर अन्तैतिर सेटल गर्छु। फुल पनि रोपिसकेँ। अब खाना बनाउनुभन्दा अगाडि, भर्खर 9 बज्दै रहेछ, खाना बनाउनुभन्दा अगाडि चाहिँ म के गर्छु भने तल पिँडालुहरूलाई चाहिँ एकछिन पुर लगाउँछु अहिले, किनभने भरे चाहिँ गर्मी हुन्छ नि त, घाम लाग्छ। त्यही भएर अहिले नै म चाहिँ पुर लगाउन जाँदैछु। अनि त्यसपछि चाहिँ आएर खाना बनाउँछु आधी घन्टा पछाडि। यो खरानी चाहिँ यो पिँडालुहरूको फेदफेदमा लगायो भने मजाले फल्ने रहेछ कि साथीहरू। त्यही भएर म यो खरानी पनि पिँडालुमा लगाउने गर्छु, जम्मा पार्दै। मेरो सागबारीहरू घाम लागेपछि त राम्रै नदेखिने रहेछ। यो ठुलो पिँडालुलाई पनि अन्तै सार्नुपर्ने छ साथीहरू। अनि यो अस्ति मैले खनेको, यो खनेको चाहिँ किनभने यहाँदेखि त्यहाँसम्म चाहिँ अदुवा रोप्छु, अनि यो बिचमा उता साग भइहाल्यो, यता पिँडालु। ल, सबै पिँडालुहरूलाई मल लगाएर पुर पनि लगाएँ यता हुँदै, अनि पसिनै पसिना भयो। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ गाइस। खाना बनाइसकेर खाएर अनि त्यसपछि चाहिँ फेरि अरू काम गर्नुपर्ने हुन्छ। सकेपछि फेरि भेटौँला। खाना बनाएको र खाना खाएको चाहिँ नहेरौँ ल साथीहरू। म चाहिँ अहिले तरकारी बनाउँदैछु, साग। यो के को साग? फापरको साग। यहाँभित्र चाहिँ आलु फ्राई गर्दैछु कि साथीहरू, त्यही भएर यो माथिदेखि अलग्गै लगाएको छु। यता माम पाकिसक्यो। अनि हिजो बेलुका उब्रिएको दाल चाहिँ म तताउँदैछु। यो फापरको साग पाक्न चाहिँ एकैछिन छिट्टो पाक्छ क्या गाइस। यो चाहिँ कस्तो भने लट्टेभन्दा पनि छिटो, के भन्छ त्यो पालुङ्गो जस्तै छिट्टो पाक्ने खालको साग हो यो चाहिँ। एकैछिनमा पाक्यो, 10 मिनट बराबरमा पाकिसक्यो। अब कहाँ जानु? कहीँ नजाने नि हौ, कहाँ जानु र सानो? खाना खाएर जहिले बाहिर जाने बानी कि, अब कहाँ जानु भनेर उसलाई अब चासो परिसक्यो। अब घगकलाई माम दिनु जाने मामु, अनि त्यसपछि माम खाने, अनि त्यसपछि नै नै गर्नुपर्छ। नै नै गर्ने, कहीँ नजाने। यहाँ भाँडाकुँडा पनि यतिकै छ। बिहान खाजा खाएर छोडेको भाँडाकुँडा पनि त्यतिकै छ। छोरोले बुबु खाने भन्दैछ। म के सुँगुर चारो दिएर आउँछु, अनि त्यसपछि बुबु खाने ल धेरै। हस्, तिमी उतै बस्ती गर्ने गर्नु, मामु चारो दिएर आइहाल्छ। हस्, छिट्टो आउँछु ल। ओके? मेरो ज्ञानीले त ओके पो भन्छ त हौ नि। यहाँ मैले चाहिँ चारो रेडी गरिसकेको छु।
सुँगुर कराएर भोक लागेछ बेसरी। चारो लगाइदिएको डल्लेले खाँदैछ मजाले। अब चाहिँ खाना पनि पाक्यो, खाना खानुपर्ने हुन्छ साथीहरू। अनि त्यसपछि फेरि भेटौँला भेटौँला। खाना खाइसकेर पनि मेरो छोरा चाहिँ यता खेल्दैछ। अनि मैले चाहिँ भाँडाकुँडाहरू माझेर सबै खरहरू पुसेँ। अनि त्यसपछि अब यताको पनि गर्नु पर्यो, पुस्नु पर्यो, पोछा लाउनु पर्यो भनेर सबै फुलहरू चाहिँ निकालेको छु। यताउति छ फुलहरू। सफा पनि गरिसकेँ। अब फुलहरूलाई चाहिँ जहाँको त्यहीँ ठ्याक ठ्याक राख्नु पर्यो। हामी चाहिँ आमा छोरा नुहाइ धोइसकेर पनि यहाँ अलिकति चिटिक्क पऱ्यो साथीहरू। अनि मैले चाहिँ कपडाहरू पनि धोइसकेँ, पुरै कपडाहरू धोइसकेर सुकाइ पनि सकेँ। चट्टसँगले डोरमेटहरू पनि धोएर मैले यतातिर सुकाएको छु। यो चाहिँ सुकिसकेछ, लगभग सुकिसकेछ। आज चाहिँ घर पनि सफा, सधैँ पनि सफा त सफै हो है गाइस। अनि मैले चाहिँ यो चेन्ज गरेँ, यो चाहिँ यता राखिदिएँ झ्याम्म परेको, अनि यो चाहिँ यहाँ राखिदिएँ। I love plant. ओ मेरो बेबी हेर्नु त यस्तो काम गर्छ। यता ल्याउनुहोस् त्यो, ऊ त्यहाँ बाथरुमकोमा। वा हेर्नु त अनि। ओ अब अर्को पनि ल्याउनुहोस्। कसम मेरो छोराले कति धेरै काम पो गर्छ त साथीहरू। सुकिसकेको छैन रहेछ नि त नि, त्यत्तिकै सुकेकै छैन। एकछिन छोडिदिउँ ल। ऊ पानी पानी चुन्दैछ। लु लैजाऊ लैजाऊ, राख हुने रहेछ, लैजाऊ लैजाऊ। ऊ टोइलेटको ढोकामा राख, छिटो छिटो। त्यहाँ ऊ त्यहाँ पर छ, अहिले ल्याउनुपर्छ। यहाँको खै अरे यस्तो पनि याद गर्छ हौ यत्रो बच्चाले। म छक्कै पर्छु हौ मेरो छोरा देखेर। हो thank you, welcome भन्नुपर्छ तिमीले। यता आऊ न, म तिम्रो भिडियो खिचौँ। कस्तो राम्रो छ हौ। उसलाई फेरि यो टी सर्ट यति मनपर्छ नि साथीहरू, यति मनपर्छ, धुन बित्तिकै एकछिन 10 मिनटमा सुक्यो भनेर लाउनु खोज्छ हो। यस्तो मन पराउँछ। यो सुकेको छैन, सुकेको छैन बेबी, होस् छोडिदियो। घाम टन्न लागिरहेको छ, टन्टलापुर लागिरहेछ। अब बारीतिर कामहरू त थियो, त्यही भएर बिहानै मैले अलिकति काम चाहिँ सकाएँ। साथीहरू म चाहिँ एकछिन सुत्छु भनेर ओछ्यानमा पल्टेको, मोबाइल स्क्रोल गर्दा गर्दै निदाउनुको त कुरै छोडौँ, निन्द्रै हरायो। अनि म चाहिँ अहिले बनाउँदैछु यहाँनिर चाउमिन। चाउमिन बनाउँछु कि थुक्पा पकाउँछु कन्फ्युज भएँ। सायद थुक्पाको झोल बनाउँछु होला, किनभने आलु पनि उसिनेको अलरेडी छ। थुक्पाको लागि चाहिँ विशेष गरी धनियाँ चाहियो नि त, धनियाँ लिन जानु पर्यो। म चाहिँ धनियाँ खोज्न आएको छु बारीतिर। धनियाँ त सबै छिप्पिएर, धनियाँ छिप्पिएर सबै फुलिसकेछ साथीहरू। अब यत्तिकोले चाहिँ काम चलाउनु पर्ने हुन्छ है। अनि पछि चाहिँ आलु लाउनु पर्ने हुन्छ। आलु अनि त्यसपछि यो के हो, जिन्जर र गार्लिक पेस्ट। मैले चाहिँ मसिनो पेस्ट बनाउँदिनँ, प्रायः यतिकै हुन्छ। अनि त्यसपछि मटर र टोमेटो पनि लगाएँ। पोख्यो त हौ कता कता। अनि त्यसपछि जिरा र धनियाँको धुलो, अनि त्यसपछि नुन, चट्ट एक सिठी जति लगाउने, त्यसपछि पाक्छ। थुक्पाको झोल। म चाहिँ अहिले यहाँनिर यो के पो ढुङ्ग्री फुराउँदैछु। ढुङ्ग्री फुराएर चाहिँ अनि यो फुराउनु पऱ्यो भनेर मैले ढुङ्ग्री पनि फुराएको, किनभने एउटै तातो तेलमा हुन्छ नि त, अनि त्यही भएर एउटा समयमा एउटा दुईवटा काम हुन्छ, त्यही भएर मैले चाहिँ यो गर्न लागिरहेको। मेरो छोराले यति मन पराउँछ यस्तो। अब चाहिँ पालो मस्यौराको, यो चाहिँ थुक्पामा लगाएर खाने, त्यही भएर यसलाई चाहिँ मजाले फ्राई गर्नुपर्ने हुन्छ। गाइस, हाम्रो चाहिँ यहाँनिर नास्ता पनि पाकिसक्यो, बनाइसक्यो, अनि सेलाइ पनि सक्यो। त्यही बखतमा छोरा चाहिँ उठ्यो नि त, अनि छोरालाई फकाउँदा ओर्दा मेरो चाहिँ सेलाइ सक्यो। ल खाम ल बेबी। ओके, हाई गाइस भनिदेऊ न।
Hi guys.
ठिकै हुनुहुन्छ भन। म त थुक्पा खान्छु भन। खाऊ न, म भिडियो गरिदिँदैछु, खाऊ त। होस् होस्, अहिले कुट्छु आयो भने। मिठो भएछ है सानो। खाजा खाइसकेपछि चाहिँ मेरो छोरो यहाँ यसरी खेल्दैछ उफ्रिएर। हो बाफ्रे, स्पाइडरम्यान पनि भएको रे हो। ल ल ल ल ल, लगाएपछि त एक्लै आनन्दले खेल्छ मेरो छोरा है सानो। फेरि खाँदैछ है। मैले चाहिँ अब चाहिँ बनाउन लागिरहेको छ पोर्कको चाहिँ अचार। अब कसरी बनाउँछु थाहा छैन, युट्युबमा भिडियोहरू हेरेर चाहिँ मैले बनाउन लागिरहेको छु। अब चाहिँ अचार रेडी हुँदैछ। अब यसलाई चाहिँ फ्राई हुन दिन्छु। अनि म चाहिँ यहाँ लसुन केलाउँदै गर्नु पर्यो, अघि नै रेडी गर्नुपर्ने रहेछ, तर लेट भयो, तर लेट भयो। के गर्नुभएको? बढार्नु भएको? ए लु, सफा है सफा।
ज्ञानी मान्छे।
ए, मेरो छोराले यसरी पो सघाउँछ त मामुलाई।
यता पनि चिलिक्कै पार्छ। हो, त्यहाँ पनि। हो, त्यो पनि पात पनि। यो पनि।
गुड। यता पनि छ है पातहरू, बढार्नु है यो।
परसम्मै।
यस्तो बाठो छ अनि यस्तो ज्ञानी छ हाम्रो चायाङ। अनि यति त, यति भए त अनि सकिगयो नि। वा, thank you. यता पनि पो रहेछ। ल ल ल ल ल।
त्यो गमला चाहिँ कसले त्यहाँ राखेको?
उता राख्नु पऱ्यो भन्दाखेरि बिर्सेछु एकछिन। ल, बडाले मेरो छोराले। Thank you छोरा। सिनिक्कै पो बनायो त। चाहिँ यहाँ लसुन पनि केलाइसकेँ अनि मैले मासुलाई चाहिँ यहाँनिर निकालिसकेँ, तर अलिक बढी के भन्छ, अलिक बढी खरिएछ क्या अरे, कालो कालो देखियो। मैले चाहिँ यहाँ अदुवाको पेस्ट पनि बनाइसकेको छु। अदुवा र लसुनको पेस्ट यता अब पकाउनु पर्ने हुन्छ। अनि यहाँ टिमुरलाई पनि यहाँ सँगसँगै पकाउँछु। अनि मसँग चाहिँ मरिच र ल्वाङहरूको धुलो पनि अलरेडी छ नि त, त्यही भएर मैले मरिच र ल्वाङको धुलो पनि लगाएँ। अनि मसँग चाहिँ यो जिरा धनियाँको धुलो चाहिँ अलरेडी छ, त्यही भएर मैले चाहिँ यसरी यसलाई चाहिँ पकाउँदैछु। अनि यो तोरीको फुला पनि मसँग चाहिँ अलरेडी छ नि त, मैले चाहिँ यो पनि लाउँदैछु यहाँ। यता चाहिँ बिहारीलाई रस बनाइदिनु पऱ्यो भनेर यहाँ बनाउँदैछु। अनि यता मैले खुर्सानी अचारमा लगाउनको लागि चाहिँ डल्लै खुर्सानी पनि पिसिसकेँ। अब चाहिँ मसला पनि यतिको तयार भयो, सायद यतिकोमा लगाउँदाखेरि फरक नपर्ला। अलिक पनि भएको त। अचार रेडी भयो, पोर्क अचार पनि रेडी भयो है गाइस मेरो चाहिँ। साथीहरू, सनसेट पनि हुन लागिसक्यो। अनि मैले चाहिँ अचार पनि बनाइसकेँ साथीहरू। सो आजको मेरो भ्लग यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.